के भन्नु? खाएकोले दियो। मरिमरि उ गर, राम्रै फुर्किए।
छैन।
रक्सी खाने। कुटेर। कस्तो जहिले।
तर टेन्सन
टेन्सन।
के अल्पाला।
क्या हो?
होइन, मेचा चल्छ अल्ला। हेर न।
मतुवा।
अझै धा उसा फिसा ठेरा हो।
लु, त्यसो
बिमला चाहिँ देम सर मेन लियाङ होइन। के हो खै? कसैको
छोड्नु न हौ, हेरौँ, हेरौँ न त, हेरौँ, हेर्नु मात्रै, हेर्नु मात्रै।
हेलो, सम्पूर्णमा नमस्कार। म चाहिँ आज पनि फेरि बिमला अफिसियल युट्युब च्यानलमा है, बिमला अफिसियल युट्युब च्यानलको ओनरलाई नै प्र्याङ्क गर्दैछु। अब नानाहरू पनि आउनुभएको छ। यहाँ हेर्नुहोस्, म रक्सी किनिरहेको छु, लोकल रक्सी पुरै। अब खाएर चाहिँ मातेर नभएर पुरा मलाई तनाव भएको छ, यहाँ त्यहाँ यता भनेर पुरा मातेर लडिदिनु पऱ्यो। जहिले जहिले अब दुईचोटि प्र्याङ्क गर्दा दुईचोटि आँसु झऱ्यो भने आज चाहिँ उसको रिसले टुप्पी उडोस्, टुप्पीबाट धुवाँ उडोस् भनेर आज चाहिँ गर्दिन आँटेको छ। आजदेखि सायद म गर्दिनँ पनि प्र्याङ्क। लास्ट यो पनि सफल हुन्छ हुँदैन मलाई खासै उयो त छैन। अब मैले तयारी चाहिँ धेरै नै गरेको छु होइन। अब कतिको सक्सेस हुन्छ। अब जेठी नाना पनि आउनु भएको छ होइन, आउनु चाहिँ अब के हुन्छ हेरौँ है त साथीहरू। ल अब बाँकी चाहिँ भिडियोमा हुनेछ है। ल है, अब म चाहिँ बाटोमा आइसकेको छु होइन। यहाँ रक्सी निकाल्नु पऱ्यो। रक्सी चाहिँ टन्नै अब दलेर जानु पऱ्यो नि त, नखाए पनि होइन। अब के गर्ने है, त्यो चाहिँ दल्नु पऱ्यो नि त यार। ओ my God. अलिअलि दल्नु पऱ्यो क्या। यो अब खतरै गर्नु पऱ्यो नि त। माथि कोठामा। ओ my God. यिनीहरूको गोजीमा बोक्नु पऱ्यो। हेरौँ अब। ल, अब चाहिँ म जान्छु। अब घरमा गएर के के हुन्छ है साथीहरू, हेर्नुहोस् है। ल, अब चाहिँ मैले स्टार्ट गर्न आँटेको छु होइन। अब क्यामेरा चाहिँ यहाँ राख्छु। अब स्टार्ट गर्छु। अवस्था अलिक नाजुक छ। ए केटा हो। ओ केटा हो। ए केटा हो। ए। ओ केटा हो। ए। ओए। ओए। ओ केटा हो।
ओइ ओइ छेवाङ, के गरेको? साउन्ड अफ गर भनेको, साउन्ड अफ गर। तिम्रो माइजूलाई बोलाऊ त, माइजूलाई बोलाऊ। ओइ म उठौँ। ओइ छेवाङ, अशोक अशोक अशोक,
हजुर,
आन्टीलाई बोलाऊ त, आन्टीलाई बोलाऊ न,
के भन्नुभएको? विमल आन्टी, विमल आन्टी
छिटो बोलाऊ। अहिले म कसले गीत बनाउँछौ?
आउनुहुन्छ अब।
किन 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 बोलाएको? किन किन बोलाएको? किन बोलाएको?
त्यो खुट्टाले फ्यान चलाउने, खोल्ने।
खाएको मैले भात,
आमा राक्षसले रक्सी पो खाएको।
किन?
म भात खाँदिनँ,
त्यहाँ किटाम दिएर किन
भात खाँदिनँ। खराब।
कहाँ यसलाई पानी खनाइदिनुपर्छ।
के गनाएको यसो?
रक्सी खानुभयो?
किन गरेको?
रक्सी खानुभयो?
कसले दियो रक्सी?
तुवा सुँगो सुँगो भान्जा हो कि होइन? होइन भने खेदाउनुपर्छ, बाल्टिनमा पानी लिएर आऊ। सुँगो त
खाएँ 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 खाएँ।
बनायो?
रेला नगर्ने, भात खानु उठ्नु
त्यो भात खाँदैन सदाइले।
छिटो। कसले अनि कसले दियो कि के
खाएँ
कसले दियो र पैसा?
खाएँ, मैले कमाएँ।
ओहो, मलाई दिनु नि त्यो कमायो भने त त्यस्तो खाने पैसा।
ल्याउन खोज।
म पो अहिले कहाँ पुऱ्याइराख्छु एक गियर बारीको पाटा।
के यो खै? कसैको
छोड्नु न हौ, हेरौँ हेरौँ न त, हेरौँ, हेर्नु मात्रै, हेर्नु मात्रै।
त्यो पानी बोतल खोज्दै थियो बिहान यसको लागि। यसले किन नकल गरेको?
किन बाउलेको कि के? म लात्तै लात्ता दिन्छु नि फेरि।
टेन्सन।
इस टेन्सन टेन्सन
नाम सुक मलाई मडा नामिया।
बनाउँदैछ।
हँ?
खाएको के भन्नु? खाएकोले दियो।
मरिमरि उ गर राम्रै फुर्किए रक्सी खाने कुटेर त्यहीँ मारी पो दिन्छु म त यस्तो मतुवालाई त।
छैन। के खोज्छ हौ?
यसले नि पोखाइदियो खोइले खोइ त्यो रक्सी।
नलेन नक्कल मामुदै पछि खै नि
अनि किन त नि घिच्नु?
म खान्छु म।
बाटो नि झन् साह्रो
के हुन्छ त, खुवाइदिउँ न मर्ने गरी बरु। जति माया गर्दा पनि नहुने, आफू चाहिँ ऊ भन्ने हुरुक्कै ऊ चाहिँ हरेक हरेक गर्ने।
खै अब चा वा खडकटार पानी चाहिँ खुवाइदिउँ।
के क्या हो मतुवालाई?
नक्कल पाल्ला होइन मेछा चल्छ अल्ला
अनि किन के
हेर न
मतुवा
अझै ढा उसा लाठे ढाउ बिमला चाहिँ त्यम साह्रो मेन लियाङ होइन अल्लाको ढाटमा त
लु रिस उठाउँछ।
टेन्सन भयो खाए।
तर टेन्सन दिशा त लियाङ
टेन्सन टेन्सन
अझै
अब टुङ्गा पर्ने
कुट्नु
अझ
चम्की झम्दिन्छु म त।
अटी
मेरो रक्सी हो, के रक्सी ल
खोइ ल्याउनु न, दिउँ न मर्ने गरी खानु के हुँदैन, एकचोटि चाहिँ साथी खुवाउनु पर्छ क्या
म मर्छु। खोइ मेरो रक्सी एउटा ल्याऊ।
रक्सी। अरे जति मान्छेहरूलाई माया गरौँ भने विश्वासघात गर्छ भनेको यही रहेछ क्या। यही देख्नु, यही दिन देख्नुलाई के फ्याँकेको त उदेखि पारी पुऱ्याइदिन्छु नि म त्यो फेरि। आची किन फुर्केको यो बौला? ओइ फुर्के, पानी ल्याउ त, पानी खाने ल्याउ, पानी ल्याउ बाल्टीमा।
पानी पानी पानी
अँ म यस्तो मात्ने मान्छे चाहिँ मैले
जाऊ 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 ल एक बोतल।
टाउको दुखो
रक्सी रक्सी म रक्सी खानु।
खोइ ल्याउ त्यो रक्सी खुवाउनुपर्छ मर्ने गरी, के हुँदैन। खाएर त नि अमन भएपछि खाँदैन अरे नि। के को टेन्सन थियो त्यति साह्रो भन्नु त? कि कसले धोका दियो? धोका दिँदा पो यसो गर्छ भन्छ त। यति साह्रो मात्नु चाहिँ कसले सिकायो भन्नु त? नकुट, रक्सी चाहिँ लिएर आऊ है बुढाहरू छिटो।
एक बोतल कसले लगाएको रक्सी?
आमाले लगाउनु भयो त के गर्नु?
कसले? लु रक्सी, रक्सी ने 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 रक्सी रक्सी।
ल्याऊ।
ऊ तिम्रो मम्मीलाई पनि बोलाऊँ न, यो उयो नाटक देखाउनुपर्छ नाना आएको बेला।
नबोलाउ सरी नबोलाउ।
बोलाउ त छेवाङ, मम्मीलाई बोलाउ त, नाटक देखाउनुपर्छ नि। यही दिन देखाउनुलाई होला पाहुनाहरू घरमा आएको बेला। हरेक हरेक कति साह्रो जति मान्छेलाई माया गर्यो भने यही दिन देख्नुलाई रहेछ क्या। अलिअलि त दिनै पर्ने रहेछ नि त।
गोदा त गोदा।
गोद अनि म त फेरि उसले दिन्छु नि।
रक्सी ल्याऊ रक्सी रक्सी।
खोइ रक्सी कसले दियो?
पानी दिएर
फर्काइदियो।
आम्मा, यत्रो रक्सी खाएँ, के दिन देख्यो, के के चाहिँ गरेको मलाई, कति चाहिँ फसाएको
के भयो अरे?
हेर्नु है नाटक।
त्यो ओछ्यान भिजिसक्यो।
अनि किन त नि म त कहाँ पो अहिले पुऱ्याइरहेको छु, यहाँ सुताएर हुन्छ मेरो ओछ्यानमा म सुताउँदिनँ नि यस्तो मतुवाहरू चाहिँ फेरि।
के गर्यो अरे त्यसले?
रक्सी रक्सी गनाउँदैछ।
कसले चाहिँ के के सिकाउँदो रहेछ हौ, म त यिनीहरू देख्दा पनि।
साह्रै राम्रो काम सिकेको नि, वाक्क लाग्दो। जानु बाहिर बाहिर सुताउनुपर्छ गाउँमा होला। फेन के टाउको दुखो
केही पनि
मान्छेलाई के जान्नु है, बोतलदेखि लिएको
कहाँबाट ल्याएको रक्सी चाहिँ? कहाँ थियो? कहाँ थियो?
त्यहीँ खोइ गनाउँदै थियो डुङडुङ ती, म के जान्नु, तलैदेखि होला नि।
खास आएर
अब त
तिनीहरूले केही गर्छ गर्छ है।
अब दोकान जाँदाखेरि त्यही होला नि। होइन किन लोदर त नहुँदो, काम त नगर्नु नि।
अहिले झ्यामदिन्छु र पो बरु रिस उठ्दा। पर बाहिर निकाल्नुपर्छ यहाँ मेरो ओछ्यान हिजो।
को छ?
ने रक्सी ने ने रक्सी।
त्यहाँ ल्याइदिएको।
किन नाटक गरेको हौ तिमीहरूले यस्तो? किन त
कोनि के गर्दैछ।
अहिले रेला नगर्नु है,
त्यो पानी पोखिन्छ त्यहाँ पनि।
पोखिन्छ यता।
नपकाउ नपकाउ बोल नगर,
अनि अलिक फ्रेस आउँछ होला नि त,
पानी नपकाउ ओछ्यानमा।
कि बाहिर लानु तानेर घिसेर।
किन लानु आफै त्यहाँ फेन खोल्नु,
अनि यहाँ
गोद नि त, गोद मलाई गोद।
फेन खोल्दैन।
किठ्याम किठ्याम
के के गर्नु रहर लाग्छ तिमीहरूलाई?
रहर लागेको होला नि त। अनि मतुवा उस तल भुइँमा छ नि उनीहरू जस्तै त्यहीँ तल लगेर लडाएर त्यस्तैहरू सुहाउँछ, राम्रोले नहुने।
गन गन फेरि तिनीहरूको छ्या त के त्यस्तोहरूलाई रक्सी दिइराखेको हो?
यो रक्सी आफ्नै घरमा चाहिँ यो राम्रो राम्रो काम हो त। हुँदो काम गर्नु नि नहुँदो नहुँदो के चाहिँ के हुनुलाई पनि यति हुनु नै लेखेकै होला।
के हो?
मतुवा पनि के साह्रो मतुवा भएको, लाज लाग्दैन?
जाऊ
के खोज्नु रक्सी चाहिँ खाएको तैँले?
लोदर नगर्नु है। के के भनेर मात्नु भएको भने त के को टेन्सन
मलाई टेन्सन छ, खान्छु छ जेको।
छ छ छ टेन्सन छ। त्यस्तो टेन्सन कोसँग हुँदैन, तपाईँसँग मात्रै होला नि, काहीँ नभएको।
जाऊ
अब त्यो खाँदा हुन्छ भने म भोलिदेखि कार्टन कार्टन लिएर राखिदिन्छु नि, थपक्कै खाने सुत्ने।
म
सुत्छ सुत्छ यहाँ त उही नाटक लाउँछ धेरै। अलिअलि पो उयो गर्नु हो, केले भेटेको हो?
किन हाँसेको यो चाहिँ फेरि?
नहुने मतीले छुको कि के? छ्या, यो रक्सी
बनाएर रक्सी
देव रेला नगर्नु है। कसले दियो कि के भन्नु त? हँ, कसले दियो?
लु के के गर्छौ ए, के के खान्छौ खाऊ।
हुँदा हुँदा हरेक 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 के के चाहिँ देख्नुपर्ने जिन्दगीमा, यति देख्नुलाई रहेछ। जति मान्छेलाई उयो गर्यो भने ऊ हुन्छ भने यही रहेछ। भात खानु पो आउनुहुन्छ होला भनेर बोलायो, चुपचाप
रुँदै बसेको त।
रुँदै बस्यो बित्थामा क्या।
त्यो पनि सट्टै खाएन।
रक्सी बोतल बोतल म भोलिदेखि ट्याङ्कर लिएर उता राखिदिन्छु, खानु टेन्सन साफ हुन्छ भने के खोज्नु र? कति साह्रो अब नाटक के गरेको त? कपाल नतान्नु है,
खोइ यहाँ।
अहिले त्यही तेरो होइन र।
अहिले बाउलेको जस्तो नगर्नु नि। होइन, यत्रो यत्रो मान्छे तपाईँको भान्जा ऊहरूलाई त्यसरी नै सिकाउनुहुन्छ? छोराहरू हुँदा हो राम्रो है राम्रो, लाजमा नै हुँदैन हौ। लाज सरम भनेको केही छैन है, अलिकति हुनुपर्छ है मान्छेमा आफ्नो के कसो। अत्याधिक धेरै त नगर्नु। यसो धेरै बरु कहाँ पुर्याइराख्नु, मलाई रिस उठ्छ।
मेरो
के चाहिँ
साह्रो राम्रो उयो सिकाउनु हुँदैन होइन भान्जा छोराहरूलाई संस्कार।
यहाँ कहाँ?
के साह्रो के साह्रोमा त कचक किचिक पारेर नि के किन बाउलेको? बाउलिनु पनि छैन के हो बाबा?
हा।
के भो
के भन्छ यसलाई?
प्राइम
ओ छेवा, उता हेर त,
प्र्याङ्क भन्छ।
कस्तो जहिले जहिले प्र्याङ्क गर्ने, जहिले अर्कासँग नहुँदो
उ त्यहाँ
अघिदेखि त
हामीले अघि दिएको।
मतुवा धतुवा। अनि भन्दैनौ त नि, हे गर्छ यत्रो पढ्दा पढ्दा त भन्नुपर्छ नि।
देख्यो
यसो हेर्छु छैन त, अनि हेर्दै हेरेको तर।
हजुर।
कति साह्रो कति साह्रो तपाईँ चाहिँ जहिले जहिले त्यस्तै कुरामा अर्कासँग के गर्नु खोजेको भन्नु त तपाईँले?
के भयो त? के मैले माफी मागेँ त।
माफी मागे।
सरी सरी सरी, यहाँ
नाङ्गे भएर लडिरहेको यहाँ।
सरी।
यो मान्छेले मान्छेलाई मार्ने रहेछ क्या।
त मेरो
कसरी मार्यो?
लागेर साह्रो राम्रो काम क्या, राम्रो।
आज त रिस उठ्यो।
जति नि मान्छेलाई जति माया गरिन्छ नि त्यति त्याग पनि गरिन्छ नि। फेरि थाहा छ कि छैन? मलाई यस्तो रिस नउठाउनु नि।
आमाले क्यामेरा हेर्नु हुँदैछ क्या, क्यामेरा त यहाँ पो छ।
साह्रो हुँदो हुँदो खुरुक्क यो अर्कालाई मान्छेलाई
त्यति जानेको त्यसले खालि
आइ सुतेकै पो देखिएन रहेछ, खतम भएछ नि।
त्यतिलाई बदल बिहान खोज्दो रहेछ राम्रै।
के लोदर गरेको
सानो बदल मलाई चाहियो भन्दै
मलाई यसो अरे पानी खाने हो अरे होइन, किन चाहिँ तलै दोकानमा छ भन्छु।
ठ्याक्क यतिको हुनुपर्ने छ, खतम भएछ, बर्बाद भएछ। के गर्नु अब?
फेरि गर्नु।
यो
अब त गर्दिनँ आजदेखि त कहिले गर्दिनँ।
माको मतलब 4 बजे क्या पड्काएर नि
हातमा त दुखाउ मेरो।
अर्कासँग चाहिँ के भनेर गर्नु क्या, के भनेर।
अस्ति हेरेको
ल
तपाईँ साह्रो अर्काको उयोसँग खेलबाड गर्नु कि आफ्नो
यहाँ मोबाइल राखिराख्नु भन्छ साउन्डको लागि, धेरै थाहा भएको।
जहिले तपाईँ गर है तिमीहरू यसरी नै लरी मर जेसुकै गर।
अनि खेलबाड गर्नु नि।
लास्ट सक्यो, फिनिस्ड।
तपाईँले लास्ट त अस्ति पनि भन्नुभएको थियो क्या, मेरो पनि दिन आउँदा तपाईँ फेरि धुरु धुरु रुनु पर्ला, अलिक उयो हुनु बिकेर हुनु।
आजदेखि फिनिस, फिनिस्ड।
कहाँ राख्नुभयो तपाईँले चाहिँ खोजेको
ओके, बाई बाई ड्रोनलाई चाहिँ।
होइन मैले आमाको मोबाइल त छुइनँ है। होइन अहिले
यहाँ छ
मैले होइन यो टर्च पनि हेर्थेँ कि जहिले यसरी नै खोल्थ्यो, हिजो पनि खोलो अनि म त होइन यहाँ माथि राखेको थियो अस्ति भन्ने नि त, यताउता हेरेँ
अनि आइडिया लाउनु पर्ने,
बनाउनेमा त कसले चाहिँ होइन त उयो गर्छ त।
त्यो गर्दैन फोन गर्नु तर त्यसमा लाग्छ।
टर्च बालिराख्नु हुन्छ क्या।
तर राम्रै भएन जस्तो छ, रेकर्डै खतम भयो।
म चाहिँ त्यो बत्ती चाहिँ ओ बिमला, म चाहिँ त्यो बत्ती चाहिँ किन त्यसो गरेछ भन्थेँ।
हजुर जहिले गर्थ्यो क्या, अन्त त्यहाँदेखि मैले किन त्यसरी भनेर अब त्यो जहिले गर्थ्यो अनि के क्यामेरा राखेको छ, यता हेरेँ यताउता हेरेँ छैन, यहीँ त राख्थ्यो नि।
मैले पनि अस्ति त्यो उयो भिडियो हेरेको देख्दा चाहिँ यहाँनिर हेरेको थिएँ,
आज त
अँ हेर्छु छैन, ए यो त साह्रै
अनि मैले चाहिँ यता देखेँ क्या।
अनि कहाँ त
अनि फेरि अघि चुपचाप पनि बस्यो, बोलेन।
अब
अरू बेला पात को भन्थ्यो तल ढोकाभित्र के, अनि आउनु है भने चुपचाप। साह्रै राम्रो
के भनेको अरे, आउनु है।
पश्चिम पश्चिम अर्कालाई मान्छेलाई
अब ओछ्यान त खतम भयो नि हो।
तपाईँ नि जति गर्नु कि तपाईँको पनि पालो आउँदा नि यस्तो धुरु धुरु रुनुपर्छ क्या मान्छेलाई अर्कालाई
ल यहाँ आऊ त केटा हो, यहाँ आऊ। के कस्तो लाग्यो भन न त,
कस्तो त लागेन।
बिथान।
प्र्याङ्क थाहा पाएको प्र्याङ्क त कस्तो लाग्छ?
किन लागेन?
थाहा पायौ?
अगाडिदेखि थाहा
अब त खतम हुने रहेछ
अनि देखायो अनि थाहा पाइहालिन्छ नि
फेरि थाहा पाएको कसले
सुएको
छ्याङले।
कसरी?
छिटो।
ए अघि उता थियो देखेको
अनि आत्तिँदै मलाई बोलाउँदैछ, आउनु त कसरी
सुरुमा होइन नि त, अनि तपाईँ आइसकेपछि
होइन कसरी बोल्नु हुँदैछ है भन्यो।
अनि के छ त, अनि
अनि कसरी कसरी बोल्नुभयो
भन त।
अब कस्तो बिमार भयो जस्तो बोल्दैछ नि।
गर मतुवा
अँ।
त्यो रक्सी खोइ, त्यो त तिनीहरूलाई दिएर पठाउनु पर्छ नि तल खानेहरूलाई।
तलको मतुवाहरू हेर्नु नसकेको बेला त फेरि यहाँ मतुवा लडिबस्दा कस्तो हुन्छ हौ।
केही भन्देऊ नि त अन्तिममा, अब तिम्रै उयो फल हो।
तपाईँको पनि पालो आउँदाखेरि नि तपाईँको सेखी चाहिँ झर्छ क्या, हेरिबस्नु।
मलाई यस्तो पड्काएको छ कि
मलाई यस्तो असिम पसिम बनाएको नि,
यता चाहिँ
यहाँ लाइट बालिदिएको थियो उसले मलाई ट्याम्पी ट्याम हानेको है
मलाई रिस नउठाउनु नि।
त भोलि त प्लान क्यान्सल
गाला।
अनि
बिमला।
ऊ झुकिगयो त तिमीलाई किन? तिमी त अस्ति
हाने मैले, हाने त मैले त्यो केही होइन क्या, त्यो मतुवाहरूको लागि म त कहाँ पो डाँडा कटाइदिन्छु, साँच्चै मलाई रिस उठ्छ।
हान्नुभयो त नि।
लाताले
यिनीहरूलाई बोक्नु चाहिँ लानु पर्छ नि तिमीलाई। लानु त भन्थ्यो त, यसको क्यामेरा सुन्ना हुन्थ्यो नि त।
अरू कुरा त्यस्तै हो। एकछिन भए त म बोक्नु लाउँथेँ नि, म यहाँ सुताएको भए पो बाहिरै लडाइरहेको थिएँ नि। कसले सुताउँछ मतुवाहरू चाहिँ छेउमा?
म त यस्तो पनि सोचेँ, उसको भान्जालाई बोकाए त हुन्थ्यो भनेर उसको क्यामेरा सुन्ने हुने थियो।
म बाहिर एकछिन पनि नभनेको भए बाहिर म घिसार्नु लगाइरहेको थिएँ दुईवटा केटाहरूलाई।
मैले त तिमीले बाहिर लाने भन्दा त यसलाई बोक्नु लाउँछ कि भने, फेरि मलाई मात्नेहरूको मलाई इरिटेट हुन्छ नि
लान्थेन त्यो।
अँ
त, केही भन्नु पनि। अनि मैले केही नभनी निक्लिगएको, जेसुकै गराएँ। म जाँडो चाहिँ खानेदेखि म इरिटेट लाग्छ बोलेको सुन्दै।
रिस उठ्दो
ल ठिक छ, बाई बाई गर्दै।
हक्क लागेर फेरि आमाले पनि पो कुटिन्छ भन्दै भन्नुहुन्छ, कुटिने रिस उठ्दैन नि, कति चाहिँ घिच्नु चाहिँ कस्तो हुन्छ हौ, कहिले रिस उठ्दैन।
यता यता यता
अनि किन उसलाई हान्छ त?
म साह्रै रिस उठ्यो क्या।
किकले हान्दैछ नि मलाई।
सबै के के गरेको सबै भनिहाल्नुहुन्छ एउटै भिडियोमा, अनि थाहा भइहाल्छ नि।
के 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 गरे?
यो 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 गरे, यो ड्रोनमा यस्तो यस्तो थियो भन्नुहुन्छ, सबै थाहा।
तिमीलाई त थाहा भयो भने अरूलाई थाहा हुन्छ त?
कसरी हाँस्थ्यो त आमालाई देखेर?
आमालाई पनि थाहा थियो जस्तो लाग्यो मलाई। हाँस्नु।
कहाँ आमालाई थाहा हुन्छ, कसरी थाहा हुन्छ?
म त यस्तो चाहिँ लाग्यो बिमला बाहिर लाने भन्दा नि
छेवाङलाई चाहिँ थाहा।
सुयो ए छेवाङ सुया भनेको त हाँस्छ।
यसलाई बोकाएर उडाए त हुन्थ्यो
अनि
ल ल ल बाई, अब भिडियो
भने।
अनि आमालाई कस्तो भयो अरे भन्नु न।
अन्त आमाले चाहिँ के भन्, आमालाई कस्तो भयो हाम्रो आमा? अब त
बुहारीको लातमा ल्याएर भन्नु त।
गर्मी मात्रै भयो।
कतिको माया रहेछ छोराप्रति आमाको। अनि लात्ताले किकले हान्दैछ त बुहारीले त मलाई त।
यस्तो खाली खाली त्यसरी गर हान्दैछ त। हानी माग्नुलाई त होला।
मायाले किन हानेको अरे, किन हानेको भन्नुभयो अरे?
किन लात्तीले हानेको
यसरी होइन, यो बिमला किन भन्दा म थोरै रिस उठेर त मतुवाहरू चाहिँ मनपर्छ।
कहाँ राख्ने भयो साँच्ची?
म त्यही घिस्याउँदै ल्याउनु भने फेरि ऊ चाहिँ गर्छ, हाँस्छ क्या।
यहाँ उसलाई चाहिँ पसिनै पसिना भइरहेको ऊ चाहिँ।
अनि के यो मिलाएर हाँसेको हो कि के नि, म त केही बुझिनँ।
छेवाङ त हाँस्छ।
अनि किन हाँसेको गर्छ, कहाँदेखि पायौ?
तिनीहरूलाई कि थाहा पाएछ हाँस्दै भयो।
होइन क्या, अस्तिको त्यो भिडियोमा ड्रोन त्यो उयो भन्दाखेरि चाहिँ नि, अनि त्यतिखेर त्यहाँ मोबाइल पनि थियो, अन पनि गरेर राख्नु थियो नि त।
हेऱ्यौ
यता हेऱ्यो
यता हेरेँ, क्यामेरा हेरेँ, यसो हेरेँ थिएन, अनि यसो हेरेको यतापट्टि थियो क्या।
अनि
चुपचाप।
अनि फेरि अब ड्रोन राख्दा त यताउति राख्छ नि त, त्यो क्यामेरा ठ्याक्कै यही साइडमा राख्नु थियो।
देखाउनु नि त, यता यस्तो रहेछ त।
अनि
अचम्मै अचम्मै।
मैले छोप्नु खोजेको नछोपेको, तर वास्ता गर्दैन त्यस्तो भएको बेला भनेर।
फेरि जति परे पनि त्यता हेर्ने चलन छैन।
कोही साँच्चै बुहारीले कहिले हेर्दैन।
समस्या आएर
म त न आँखा देखोस् न हेर, आँखा देख्नेले पनि हेर्दैन।
समस्या आएको बेला कहाँ हेर्छ त?
म त त्यो बत्ती बालेको त देखेको हिजो अस्ति पनि थिएँ बाल्ने क्या। अनि ए उसको बत्ती बालेको क्या अरे,
त्यो त अरे बत्ती त बाल्नु पर्ने, नत्र अरू बेला अँधेरो भइहाल्छ।
बत्ती बालिरहने अनि के उसो बालेको होला, के जोस चल्यो क्यारे भने।
सुरुदेखि बाल्दै
अनि टुङ टुङ बनाउँदा चाहिँ कस्तो हुन्छ कोठै बनाउँदा।
अब त सकियो त, आजदेखि त सक्यो।
त्यहाँ खरायो होला अनि राख्दा त
अब त तपाईँको थोरै गनाएको होइन हौ,
टाढा त ठ्याक्क वाहा पोइङ छ।
ल
कतिको किनेर ल्याएको नि, कसको बा खानुभएको नि,
20 रुपियाँको रक्सी खान्छ, 20 रुपियाँको बिहानै किनेको उपर।
कतिको
कसकोमा? तर मान्छेलाई यो नगर्नु, तपाईँको पनि पालो आउँदा कस्तो हुन्छ नि।
बदल खोज्दै थियो नि बिहानै।
कसरी भन्छ नि, फुटफुट हुन्छ नि यो।
के हुन्छ?
तपाईँ साथीहरू, तपाईँहरूले प्लिज
आमालाई थाहा छ त बदल खोजेको।
त्यसलाई होला भनेको अनि
कमेन्ट गरिदिनु पर्यो कि मैले के प्र्याङ्क गर्नु पर्यो मेरो बुढालाई क्या।
ए साथी आमाले त्यसलाई पो बदल बोक्दो रहेछ भन्नु खोज्दो रहेछ भन्नु हुँदैन त।
ल बाई गरिदेऊ,
त्यहाँ हेरेको बदल ठ्याक्कै।
बाई भन्छु म,
बाई गरिदेऊ नि त, मलाई कुटिहाल्यो त मिठो आइहाल्यो नि त।
बाई भन्छु
कति मिनटमा बनाउनु?
छेट।
भनेको भनेको बाई।
माथिको।